यो मान्छे त सबै गफलाउँछन् आएर जान्छन् भन्दै गर्दा म सानो समय सरकारमा बसेर काम गर्दा पनि मैले यो ठाउँलाई बिर्सेको थिएन। माजु भन्ज्याङमा एउटा राम्रो पार्क देख्नुहुन्छ, त्यो मेरो पालामा नै मैले यो ठाउँमा सिरुबारी जाने मुखमा त्यहाँबाट धेरै कुराहरू देखिँदो रहेछ। माथि एउटा बुद्ध स्तूपा उहाँले बनाउनु भएको त्यो पार्क बनाउनमा मैले त्यो बेला मलाई ठ्याक्कै एमाउन्ट भन 25 लाख जति हो जस्तो लाग्छ मैले पर्यटन बोर्डबाट चाहिँ विनियोजन गरेको थिएँ। त्यस्तै यता नजिकै अर्को कता कालीको मन्दिर जाने, त्यसको उद्घाटनमा पनि मलाई बोलाउनु भएको थियो। मन्दिर जाने सिँढीहरूमा पनि मैले राम्रै बजेट ठ्याक्कै अहिले त किनभने देशभरिमा धेरै बजेटहरू हाल्ने क्रममा त्यो बिर्स्यो होला, तर त्यो बेला नि गरेको थिएँ। अर्को यही होमस्टेमा पनि मैले यो ठाउँलाई मात्रै भने मैले भन्न खोजेको के हो भने हामी जुनसुकै ठाउँमा भए पनि यो ठाउँप्रति माया थियो, विकास गर्न खोजिएको थियो र भोलि तपाईँले मान्य बनाइराख्दा झन् पनि दत्तचित्त भएर देशकै विभिन्न स्रोत साधन यो ठाउँमा त्यो बेलामा अन्तर्राष्ट्रिय स्तरदेखि देशका सबै भागको विकासको जिम्मा थियो भने अब पछि हुने उसमा चाहिँ नीति नियमका साथसाथै आफ्नो प्रदेशको आफ्नो क्षेत्रको विकासमा अलि बढी ध्यान दिन सकिने हुनाले पक्कै पनि अझ धेरैभन्दा धेरै कामहरू गर्न सकिएला। यही भन्दै काम नगर्ने होइन, काम गर्ने मान्छे हो, त्यो हिसाबले विश्वास चाहिँ राखिदिनु होला। त्यो पनि मैले छुटाएकै जस्तो लाग्यो भन्नुपर्छ। कहिलेकाहीँ गफै लाएर गए कहिले के अरे त भन्ने धेरैले सोध्छन्। म कार्यकारी हुँदाखेरि स्याङ्जा जिल्लामा मात्रै हाराहारी 5 करोड भन्दा बढीका कामहरू मैले छुट्याएर पठाएको थिएँ। कति नगरपालिकाले गरे गरेनन् आफ्नो ठाउँमा छ, तर गरेका कामहरू कसैले गरौँ भन्दैन। जबकि त्यो स्याङ्जा जिल्ला जस्तै सबै जिल्लामा पठाउन पनि सकिएको थिएन होला, तर म त्यहाँ हुँदै गर्दा आफू जन्मेको जिल्ला र पोखराको नजिक रहेकोले पर्यटन क्षेत्रसँग जोड्न सकिने, यसमा चाहिँ यो यो काम गर्नु पर्यो भने धेरै नै कामहरू गरेको थिएँ। त्यो पनि मैले आज भन्न पर्ने हुन्छ, किन धेरै ठाउँमा टोल बनाउन खोजिएको छ, त्यत्रो बोर्डमा बसेर के गरेर काम जिल्लाका विकास भन्ने खासै हुँदैन थियो, त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने थियो। तर पनि मैले त्यहाँ बस्दाखेरि जहाँ सक्थे जति सक्थे स्याङ्जा जिल्लाका विभिन्न ठाउँहरूमा आफूले सक्दो सहयोग चाहिँ गर्न प्रयास गरेको थिएँ। त्यही नै भन्न चाहे। धन्यवाद।